स्वागत छ हाम्रा प्यारा भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ड्याम्ड हार्मोनिक ओसिलेसनको डेफिनेसन प्लस यसको लागि हामी के गर्नेछौँ त, एउटा इक्वेसन निकालेर पनि हेर्नेछौँ। यसको इक्वेसन कस्तो हुँदो रहेछ अनि त्यसको लागि हामीहरू अनि त्यसमा एउटा दुईटा केस पनि हेर्नेछौँ। यसको इक्वेसनमा एप्लाई गर्दा केसहरू कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो पनि हेर्नेछौँ। जस्तै अब हामीहरूले जुनै टपिक पढ्यो भने हामीहरूको डेफिनेसन पढ्ने त त्यो त हामीहरूको के हो, हामीहरूको त त्यो के हो, रुल नम्बर 1 हो क्या। हामीहरूको त्यो के हो, रुल नम्बर 1 भइसकेको छ। त्यही भएर त्यसमा त सङ्कोचै नलिएर, कुनै कुरा ध्यानै नदिएर, कुनै कुरामा पनि ध्यान नदिएर सिधै के गर्नुपर्छ त हामीहरूले त पहिलो कुरा त डेफिनेसन पढ्ने, त्यो त हामीहरूको के हो, काम नै हो। किनकि हामीले इक्जामको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। डेफिनेसन त लगभग स्योर हुन्छ सोध्ने कुरा। सो हामीहरू पहिलो कुरा चाहिँ जस्तै मैले यहाँ डेफिनेसन लेखेको छु, तर मैले यो डेफिनेसनलाई टु पार्टमा यानि कि दुई भागमा के गरेको छु त, डिभाइड गरेको छु। डेफिनेसनलाई दुई भागमा कसरी डिभाइड गरेको छु भने जस्तै हामीहरूको डेफिनेसन थियो 1 2 3 4 लाइनको थियो, मैले 4 लाइनलाई दुई लाइनमा डिभाइड गरेँ। जस्तै मैले फर्स्ट कहाँसम्म डिभाइड गरेँ त, when ड्याम्ड हार्मोनिक ओसिलेसन भनेको के हो, when some resistive force acts on a free oscillation, first part, then the amplitude of the oscillation gradually decreases and becomes zero भन्छ। कुनै एउटा बडी फ्रीली एकदम फ्रीली ओसिलेट भइरहेको छ, यसरी यसरी ओसिलेट भइरहेको छ, मान्नुहोस् फ्रीली ओसिलेट भइरहेको छ भने यदि त्यसमा कुनै पनि त्यसलाई अपोज गर्ने फोर्स लाग्यो भने, के हुँदो रहेछ त, त्यसको एम्प्लिट्युड के हुने रहेछ त, ग्रेजुअल्ली, त्यसको ओसिलेसनको एम्प्लिट्युड के हुने रहेछ त, ग्रेजुअल्ली डिक्रिजेज। के भन्छ त, डिक्रिजेज, एम्प्लिट्युड डिक्रिज हुन्छ भन्छ। यदि हामीले के गर्यो भने त, कुनै रेसिस्टिभ फोर्स लगायो भने, फ्रीली ओसिलेट भइरहेको बडीमा फोर्स लगायो भने, कुनै एक्सटर्नल फोर्स लगायो भने के हुने रहेछ त, त्यसको एम्प्लिट्युड, त्यो ओसिलेसनको एम्प्लिट्युड डिक्रिज हुँदै आउँछ भन्छ। डिक्रिज हुँदै आउँदा कहाँसम्म पुग्ने रहेछ त, बिकम्स जेरो भन्छ। Gradually decreases and becomes zero भन्छ। यस्तो टाइपको ओसिलेसनलाई के भनिन्छ त, ड्याम्ड हार्मोनिक ओसिलेसन भनिन्छ। कति सजिलो छ है, छ कि छैन त? एकदमै सजिलो छ, डेफिनेसन पनि सजिलो छ, रटिराख्नु पर्दैन। हामीहरू कसरी रट्छौँ थाहा छ? त्यो मलाई पनि थाहा छ कसरी रट्छन् भनेर। When some resistive force acts on a free oscillation, when some resistive force acts on a oscillation, कतिचोटि भन्नुहुन्छ? लगभग सोच्नुहोस् त कतिचोटि भन्नुहुन्छ तपाईँले? लगभग मिनिमम तपाईँहरूले यो सब्जेक्ट सुरु गरेदेखि एन्डिङसम्म, फाइनल इक्जाम दिउन्जेलसम्म 500 पटकभन्दा बढी एउटै डेफिनेसनलाई पढ्नुहुन्छ। त्यस्तो गर्नुभन्दा त्यो डेफिनेसनलाई बुझेर पढ्यो भने नि, थोरै बुझ्ने, दिमागमा राख्ने, इमेज बनाएर, that's it, त्यति हो हाम्रो काम। त्यसलाई रटिराख्नु पर्दैन भन्न खोजेको है मैले। 500 पटक रट्नुभन्दा 10 पटक रट्ने, 500 पटक रटेको टाइमलाई क्यालकुलेट गरेर खेल्न जाने नि, होइन? हो। अब हामी धेरै गफ नगरेर के गर्छौँ त, यसको डेरिभेसनतिर लागिहाल्छौँ है। जस्तै अब डेरिभेसन गर्नको लागि हामीहरूको डेफिनेसनले भने जस्तै हामीहरूसँग के छ त, एउटा स्प्रिङ छ, स्प्रिङ कन्सट्यान्ट मान्नुहोस् है, यो स्प्रिङ कन्सट्यान्ट छ हामीहरूसँग। स्प्रिङ कन्सट्यान्ट के को होला त? स्प्रिङ कन्सट्यान्ट स्प्रिङको होला यार। स्प्रिङ कन्सट्यान्ट के छ, के? अनि एउटा बडी छ जुन स्प्रिङमा छ, त्यसमा स्प्रिङ कन्सट्यान्ट के छ र त्यस बडीको मास के छ त, एम छ भनेर भन्यौँ, जुन चाहिँ के भइरहेको छ त, फ्रीली ओसिलेट भइरहेको छ। यदि फ्रीली ओसिलेट भइरहेको छ भने we have a frequency of oscillation for that. हजुरहरूलाई फर्मुला पनि थाहा छ, त्यो कुरा पनि थाहा छ मलाई। हामीहरूको फ्रिक्वेन्सी अफ ओसिलेसन के हुने भयो त? के हुने भयो त? जस्तै मैले भने omega naught is equals to 2 pi into under root K by M, K by M भनेर भने।
यतिसम्म ठिक छ, यतिसम्म कुनै पनि कन्फ्युजन छैन भन्ने कुरा मैले के गरेँ त? बुझेँ। तपाईँहरूलाई कुनै कन्फ्युजन छैन भन्ने कुरा मैले बुझेँ है। ल, कन्फ्युजन छ भने कमेन्ट गरिहाल्ने हो, कन्फ्युजन छ भने पोस्ट गर्ने, कमेन्ट गर्ने, तपाईँहरूको लागि त बनाएको हो नि त्यो। पोस्ट गर्ने, कमेन्ट गर्ने तपाईँहरूको लागि बनाएको हो, बुझ्नुभएको छैन भने। अनि त्यसपछि के गर्यौँ त हामीहरूले? सम रेसिस्टिभ फोर्स लगायौँ। जसरी हामीले डेफिनेसनमा भनेका थियौँ, त्यसरी यहाँ ड्याम्पिङ गऱ्यौँ, यानि कि ड्याम्पिङ फोर्स लगायौँ, यानि कि रेसिस्टेन्स लगायौँ, यानि कि रेसिस्टिभ फोर्स लगायौँ हामीहरूले। केमा? त्यो लोडमा, जुन यो एम भन्ने मास भएको लोड थियो नि, त्यो लोडमा हामीहरूले के गर्यौँ त? हामीहरूले रेसिस्टिभ फोर्स लगायौँ। अब रेसिस्टिभ फोर्स लगायौँ भने के बाई एम रेसिस्टिभ फोर्स लगायौँ। अब रेसिस्टिभ फोर्स लगायौँ भने अब त्यो स्प्रिङले के गर्ने भयो त? त्यो स्प्रिङ छ नि, त्यो स्प्रिङको हामीहरूलाई एउटा रिस्टोरिङ फोर्स भन्ने थाहा छ, होइन? हो, त्यो रिस्टोरिङ फोर्स भन्ने भयो। त्यो लोडमा अब दुई किसिमको फोर्स लाग्ने भयो। एउटा मैले भनिसकेँ, रिस्टोरिङ फोर्स लाग्ने भयो। त्यो स्प्रिङमा अब दुईवटा फोर्स लाग्ने भयो। अहिलेसम्म हामीहरूले एफ स्प्रिङ मात्र भनेर पढेका थियौँ, रिस्टोरिङ फोर्स भनेर। अब एउटा फोर्स थपिएको छ नयाँ, के त? ड्याम्प्ड हार्मोनिक ओसिलेसन। हामीले डेफिनेसन त पढेका थियौँ, तर अब यसको लागि के छ त? यो फोर्स नै थपिएको छ त्यो स्प्रिङमा। जस्तै के भयो त? एउटा एफ स्प्रिङ यानि कि रिस्टोरिङ फोर्स लाग्यो, यसको के हुन्छ त? माइनस केएक्स। के भनेको के हो त? हामीहरूको थाहा छ तपाईँहरूलाई, अब यति कुरा त भनिराख्नु पर्दैन होला। अब यसपछि हामीहरूको ड्याम्पिङ फोर्स पनि लाग्छ त्यसमा। ड्याम्पिङ फोर्स, अब ड्याम्पिङ फोर्सको लागि एक्सप्रेसन के होला त? In general damping force भेलोसिटीसँग directly proportional हुन्छ भनेर भनिन्छ। के भनिन्छ त? इन जेनरल म लेख्छु है यहाँ थोरै, किनकि तपाईँहरूलाई यो नयाँ नयाँ छ, अलिकति ल्याङ्ग्वेज लेखेन भने नि तपाईँहरूलाई के हुन्छ, अलिक खटपट हुन थाल्छ। इन जेनरल उस्तै त हामीहरूको व्हाइट बोर्डमा सरले लेख्ने बित्तिकै सार्ने बानी, त्यही भएर ल्याङ्ग्वेज पनि लेख्न जरुरी हुन्छ हामीहरूले। इन जेनरल के भनिन्छ त? ड्याम्पिङ फोर्स is के हुन्छ अरे त? Proportional to the velocity of load, velocity of load. अनि अर्को कुरा पनि भनिन्छ यसमा जेनरली, के भनिन्छ त? Directed opposite to the motion. अब मैले यति कुरा लेखिसकेपछि मैले के कुरा बुझ्छु भने, अब मैले यसपछि जुन पनि एक्सप्रेसन एफ ड्याम्पिङ भनेर लेख्छु नि, ड्याम्पिङ फोर्स, तपाईँहरूलाई कुनै पनि कन्फ्युजन हुनु भएन। भन्नुको मतलब मैले अहिलेसम्म जे पनि ल्याङ्ग्वेजमा लेखेँ त्यही कुरालाई अब यहाँ के गर्छु त, म यहाँ लेख्छु त्यसको एक्सप्रेसन बनाएर। F damping is equals to के हुने भयो त? माइनस बिभी लेखेँ। भीसँग त मैले डाइरेक्टली प्रोपोर्सनल छ भनेर भनेको थिएँ, भी भनेको भेलोसिटी हो भन्ने कुरा पनि थाहा छ हामीहरूलाई। तर अब यो बी भन्ने कुरा चाहिँ कहाँबाट आयो? यो बी भनेको केही पनि होइन। बी म यहाँनिर लेखिदिन्छु है, where B is some positive constant. के हो त? पोजिटिभ कन्सट्यान्ट हो भन्ने कुरा बुझ्नुहोस्। अब डाइरेक्टली प्रोपोर्सनलसम्म ठिक थियो, ल ठिक छ मान्यौँ हामीले, बी प्रोपोर्सनललाई हटाउनको लागि B directly proportional to V थियो। अनि ल अब यो प्रोपोर्सनल एफ, सरी है, F directly proportional to V थियो। अब यो प्रोपोर्सनलको साइन हट्यो अनि is equals to बिभी लेख्यो। ल मान्यौँ हामीले। उस्तै पनि फिजिक्समा म्याथमा के छ त, म्याक्सिमम् कुराहरू सपोज गरिएको छ, हामीले यहाँ पनि मान्यौँ। तर यो माइनस कहाँबाट आयो होला? माइनस कहाँबाट आयो थाहा छ? यो लाइनबाट आएको, directed opposite to the motion. Damping force is proportional to the velocity of a load. F damping is directly proportional to V. F is directly proportional to V. Job opposite to the motion भन्छ, यहाँनिर माइनस आइसकेको थियो, तपाईँहरूले ध्यान नदिनु भएको हो, यहाँ पनि ध्यान दिनु पर्यो। अब यति कुरा बुझिसकेपछि हामीहरूले माइनस बी भीलाई हामी यसरी लेख्दैनौँ, हामीहरूले भीलाई लेख्यौँ डिएक्स बाई डिटी। ठिक छ, यहाँसम्म ठिक छ। अब हामीहरूको टोटल फोर्स जुन त्यो बडीमा, जुन त्यो स्प्रिङमा लगाइएको बडी थियो, त्यो बडीमा लाग्ने टोटल फोर्स कति हुने रहेछ त? अब हामीहरूले कुन कुन फोर्स लाग्ने रहेछ त? एउटा एफ स्प्रिङ र अर्को लाग्ने रहेछ F damping plus F damping. F damping र एफ स्प्रिङ दुईटा फोर्स लाग्ने रहेछ। भनेपछि एफ स्प्रिङ भनेको माइनस केएक्स र एफ ड्याम्पिङ भनेको के निस्कियो त हामीहरूको? Minus B dx by dt. अब हामीहरूले यहाँसम्म निकालिसकेपछि हामीहरू एउटा अर्को चिजलाई पनि याद गरौँ है। हामीहरूसँग न्युटन्स सेकेन्ड ल छ होइन, जुन कुरा हामीहरूलाई थाहा छ, Newton's second law of motion, second law of motion, second law of motion. मैले अब यहाँ फेरि एज्युम गरेँ कि तपाईँहरूलाई सेकेन्ड ल अफ मोसन थाहा छ भनेर है, किनकि अब फेरि यतातिर गयो भने यतातिर अलि लामो भिडियो हुन जान्छ, त्यही भएर हामीहरू के गर्छौँ त, आफ्नो टपिकलाई छोड्दैनौँ। हामीहरूको सेकेन्ड ल अफ मोसनले के भन्छ त, MA F is equals to MA. A भनेको के हुन्छ त, d square x by dt square, second derivative. ठिक छ। अब हामी के गर्छौँ त, यो इक्वेसनमा हामीहरू के गर्छौँ त, यो एफको भ्यालुलाई सब्सटिट्युट गर्छौँ। सब्सटिट्युट गऱ्यौँ भने के हुने भयो त, M d square x by dt square is equals to minus kx minus b dx by dt. अब मैले के गरेँ त, यसलाई सबैलाई पोजिटिभ बनाउने कोसिस गरेँ। पोजिटिभ कसरी होला अन्त सबै पोजिटिभ बनाउनको लागि मैले के गरेँ त, यानि कि पोजिटिभ बनाउनको लागि भन्दा पनि मैले सबैलाई एउटै ठाउँमा राख्छु, राख्दा सजिलो हुन्छ। Dx by dt is equals to 0। अब मैले भने यसलाई इक्वेसन फर्स्ट, ठिक छ यहाँसम्म। अब यसपछि चाहिँ थोरै तपाईँहरूले अलिकति नदेख्नु भएको चिजहरू म लेख्छु है, आत्तिनु चाहिँ भएन। जस्तै एज्युम नै गर्ने हो, धेरै ठुलो कुरा होइन। लेट सुन्नुभएको छ नि, लेट भन्ने शब्द धेरै पटक होइन। मैले के भने, B by M is equals to 2 gamma, यस्तो लेखिन्छ होइन गामा, यस्तो बुझ्नुहोस् है, गामा हो यो। B by M is equals to 2 gamma, so that यदि त्यस्तो हो भने गामा is equals to के होला, gamma is equals to B by 2m। Gamma is equals to हुने भयो हामीहरूको 2 by B by 2m। अब यो गामा यसलाई भनिन्छ, के भनिन्छ त यसलाई, gamma is called damping constant, यसलाई भनिन्छ ड्याम्पिङ कन्स्ट्यान्ट के भनिन्छ त यसलाई? ड्याम्पिङ कन्स्ट्यान्ट भनिन्छ गामा भनेको। र अर्को कुरा reciprocal of damping constant, reciprocal of damping constant भनेको ड्याम्पिङ कन्स्ट्यान्ट के हुन्छ त हामीहरूको? 1 by gamma is equals to 2m by b। यसलाई भन्ने गरिन्छ रिल्याक्सेसन टाइम, रिल्याक्सेसन टाइम। यो कुरा नबुझ्दा पनि हुन्थ्यो, मैले जस्ट भनिदिएको मात्र है। अब हामीहरूसँग के बाई एम छ is equals to यो भनेको के हो? Omega naught square. K by M भनेको यदि मेरो ओमेगा नट स्क्वायर हो भने मैले इक्वेसन फर्स्ट लेखेँ है, फ्रम इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टबाट मैले के निकालेँ त? केही नि निकालेको होइन, जस्ट मैले के गरेको त एमलाई एमले मल्टिप्लाई गरेको, सबैले डिभाइड गरेको सबैलाई, B by M dx by dt plus K by M x is equals to 0। K by M भनेको ओमेगा नट स्क्वायर हो भन्ने कुरा त थाहा छ हामीहरूलाई। अब हामी के गर्छौँ त? D square x by dt square plus B by एमको ठाउँमा, बी बाई एमको ठाउँमा हामीहरू राख्छौँ, के राख्छौँ? टु गामा यहाँ छ होइन, B by M, B by M भनेको के हो त? टु गामा। अनि dx by dt, K by M भनेको omega naught square x is equals to 0। अब यो इक्वेसन भनेको के हो त? हामीहरूको डिफ्रेन्सियल इक्वेसन भनिन्छ। यसलाई के भनिन्छ त? Differential equation of के को होला त? ड्याम्ड हार्मोनिक ओसिलेसन। के को हो त? Damped harmonic oscillations, damped harmonic ओसिलेसनको। अब यो डिफ्रेन्सियल इक्वेसन हो ड्याम्ड हार्मोनिक ओसिलेसन्सको भने अब यस्तो टाइपको इक्वेसनलाई सल्भ गर्नको लागि एउटा ट्रिक छ भनौँ। ट्रिक भन्दा पनि यो म्याथमा चाहिँ धेरै इक्वेसनहरू म्याथको हो यो, खासमा ट्राइभियल सोलुसन भनेर भन्छ। डिफ्रेन्सियल इक्वेसन्सहरूलाई सल्भ गर्नको लागि बनाइएको हो यो खासमा चाहिँ है। तर अब के हो भने फिजिक्समा पनि कहीँ कहीँ यस्तो इक्वेसन्सहरू, डिफ्रेन्सियल इक्वेसन्सहरू आइरहेको हुन्छ, तपाईँहरूलाई थाहै छ होला। फिजिक्स र म्याथ के हुन् त? एउटै सिक्काका दुईटा पाटा हुन्। सो अब यो डिफ्रेन्सियल इक्वेसन हो भने यसलाई सल्भ गर्नको लागि के गरिन्छ त? हामीहरू एउटा ट्राइभियल सोलुसन मान्छौँ। जस्तै के भन्छौँ त हामी, यहाँनिर म लेख्छु है, to solve this equation let's assume a trivial solution, trivial solution x is equals to a e to the power alpha t। हामीहरूको यो भयो के त? ट्राइभियल सोल्युसन। अब हामी के गर्छौँ त? X को ठाउँमा a into E to the power alpha टीलाई replace गरेर हेर्छौँ। रिप्लेस गर्दा के हुने भयो त? मेरो इक्वेसन हुन जाने भयो alpha square AE alpha t। ठिक छ यहाँसम्म? ठिक छ। मैले के गरेँ त? डाइरेक्टली डेरिभेटिभ गरिदिएँ है, डबल डेरिभेटिभ मैले डाइरेक्टली गरिदिएँ। प्लस टु गामा, यहाँ सिङ्गल डेरिभेटिभ छ भनेपछि एउटै अल्फा बाहिर आउने भयो, alpha AE to the power alpha t plus omega naught square AE alpha t मात्र हुने भयो यहाँ त, किनकि यहाँ एउटै एक्स मात्र छ। यति कुरा भइसकेपछि अब हामी के गर्छौँ त? अब हाम्रो काम भनेको यसको सोल्युसन निकाल्ने। अब सोल्युसन कसरी निकाल्ने? एउटा कुरा यहाँ A e to the power alpha t सबैमा के छ? तिनटै टर्ममा कमन छ भनेपछि alpha square plus two gamma alpha plus omega naught square मात्र रहेछ बाँकी त। यो उता गएर डिभाइड गर्दा जेरो हुने भयो। Alpha square plus two gamma alpha plus omega naught square is equals to zero। यो भयो मेरो इक्वेसन। बाँकी छ है, सिद्धिएको छैन। मेरो इक्वेसन भन्ने बित्तिकै सिद्धिएको होइन नि। यहाँसम्म निकाल्यौँ हामीहरूले। यहाँसम्म सल्भ गरेपछि अब हामीहरूलाई एउटा कुरा के थाहा छ भने हामीहरू यो इक्वेसनलाई के गर्छौँ त? AX square plus two bx plus AX square plus bx plus c is equals to जेरोसँग compare गरेर हेर्छौँ र यसको लागि सोल्युसन निकाल्छौँ। भन्नुको मतलब अल्फा is equals to, मैले डाइरेक्ट लेख्दा पनि हुन्थ्यो तर थोरै भन्दा केही फरक परेन, किनकि यो कुरा तपाईँहरूलाई थाहा छ होला। हामीहरूको अल्फा के हुने भयो त? Minus two gamma plus minus four gamma square minus four omega naught square upon कति हुने भयो त? टू। यहाँबाट मैले भित्रबाट फोर कमन लिएर बाहिर कति आउने भयो? टू। फेरि मैले के गरेँ त? टू र टू कमन लिएँ र टू र टू क्यान्सल आउट भयो। भन्नुको मतलब minus gamma plus minus under रुटभित्र alpha gamma square omega naught square upon one। That is alpha is equals to minus gamma plus minus beta लेखेँ मैले, वेयर बिटा भनेको के हो त? बिटा is equals to रुटभित्र gamma square minus omega naught square। हामीहरूले यहाँबाट एउटा कुरा बुझ्नुपर्छ। अब जस्तै मैले यो इक्वेसनलाई भने इक्वेसन थर्ड, सायद इक्वेसन थर्ड नै हो। जस्तै यो मेरो हुन्थ्यो इक्वेसन सेकेन्ड भने, अनि इक्वेसन फर्स्ट भनेको मेरो कुन हुन्थ्यो त? यो इक्वेसन फर्स्ट भयो, अनि त्यसपछि यसलाई भने मैले इक्वेसन सेकेन्ड हुन्थ्यो यो है, किनकि मैले यहाँ ओमेगा नट राखेको छु, चाहिन सक्छ यस्तो टाइपको इक्वेसन भनेर लेखेको है। यो भयो मेरो इक्वेसन थर्ड। हामीहरूले इक्वेसन थर्डबाट के बुझ्नुपर्छ भने alpha has two solutions, two values, two solutions। जे बुझ्नुहोस्, यदि दुईवटा सोल्युसन छ भने जुन मेरो इक्वेसन सेकेन्ड छ जुन मेरो यो इक्वेसन सेकेन्ड छ, हामीहरूको प्रब्लम यहीँबाट सुरु भयो। यो डिफ्रेन्सियल इक्वेसन भएर नै हामीहरूको डिफ्रेन्सियल इक्वेसन, हामीहरूको ड्याम्ड हार्मोनिक ओसिलेसनको इक्वेसन त खासमा निस्किसकेको छ, तर यो के छ त? डिफ्रेन्सियल इक्वेसनको फर्ममा छ। त्यही भएर हामीहरूले यसलाई फेरि सल्भ गर्न थालेको हो। अब यसमा इक्वेसन सेकेन्ड यदि यहीँबाट ट्राइभियल सोल्युसन गरेर हामीहरूले के निकाल्यौँ त? अल्फा। अल्फाको के रहेछ त? दुईवटा सोल्युसन रहेछ, दुईवटा भ्याल्यु रहेछ। भन्नुको मतलब इक्वेसन सेकेन्डको पनि दुईवटा सोल्युसन्स हुनुपर्छ। ट्राइभियल सोल्युसन्स एज्युम गरेको फाइदा यो हुन्छ। यो इक्वेसनको लागि एज्युम गरेको हामीहरूले त्यसले जे दिन्छ, यसले पनि त्यही नै दिन्छ। अब जस्तै अल्फाको पनि दुईवटा भ्याल्यु छ, त्यसको पनि दुईवटा भ्याल्यु हुने भयो। दुईवटा भ्याल्यु के के हुने भयो त? Minus gamma plus beta or minus gamma minus beta, यसरी दुईवटा भ्याल्यु हुने भयो। यदि यस्तो हो भने अनि यदि यस्तो हो भने म यहाँ ल्याङ्ग्वेज लेख्छु है थोरै, तपाईँहरूलाई पनि सजिलो। कम्प्लिट सोल्युसन is the के हुने भयो त? Linear combination of these भनेका यी दुईटा, अफ these two solutions. यी दुईटा सोल्युसनको लिनियर कम्बिनेसन नै के हुने भयो त? हामीहरूको कम्प्लिट सोल्युसन हुने भयो। अब यी दुईटा भन्नाले यी दुईटा होइन। अब यदि तपाईँहरूलाई भन्नु पर्यो भने कुन दुईटा त? यो यसमा मैले यो दुईटाको भ्याल्यु राख्यो भने के हुन जान्छ त? दुईटा म यहाँनिर लेखिहाल्छु है। जस्तै एउटा हुने भयो x one A one e minus gamma plus beta के छ त हामीहरूको टी, र अर्को एक्स टू भनेको के हुने भयो त? A two e minus gamma minus beta t। यो दुईटा भनेको these भन्नाले यो दुईटा भनेको हामीहरूले यो दुईटा भ्याल्युलाई नै यहाँ राखेर निकालेको सोल्युसनहरू। भनेपछि हामीहरूको एक्स यानि कि फाइनल सोल्युसन के हुने रहेछ त? X one plus x two। भन्नुको मतलब A one e minus gamma minus beta t, sorry यहाँ प्लस थियो होला, plus A two e minus gamma minus beta t। हामीहरूले यो दुइटैबाट कमन हेऱ्यो भने हामीहरूको e to the power minus gamma t के हुन्छ? कमन। हामीहरूको भित्र के बाँकी रहन्छ त? A one e beta t plus A two e minus beta t। हामीहरूको यो हुने भयो सोल्युसन। अब यसपछि हामीहरूको केसहरू पनि छ, हामीहरू केसहरू अरू कुनै दिन गर्नेछौँ है।